बौद्ध समुदायका हुन्, बौद्ध हो भनेर जुनै पनि देशमा गर्वका साथ जाने कारण चाहिँ किन भन्यो भने गुम्बाबाट उत्पादन भएका गुम्बाका लामा गुरुहरूले बौद्ध शिक्षाको प्रभाव, बौद्ध शिक्षाले व्याख्या गरेको कारण, बौद्ध शिक्षाको महत्त्व चाहिँ अन्तर्राष्ट्रिय जगतमा जगाएको कारण नेपालप्रति हेर्ने दृष्टि, नेपालीप्रति, खास गरी बौद्ध समुदायप्रति हेर्ने दृष्टि एउटा सामान्य दृष्टि छन्। आज पनि त्यहीको ज्ञानको खोजीमा सारा संसारबाट विदेशहरू यहाँ आएको छन्। त्यही कुरा चाहिँ कसैको आँखा खसिने कारण बन्यो। त्यसैले पनि यसको केन्द्र मुटु कहाँ रहेछ भने गुम्बा रहेछ, यसले प्रहार गर्नुपर्छ भन्ने त्यो सुनिश्चितले प्रहार गरेको सबैले प्रश्न बुझिन्छ। त्यस कारणले आज अहिले यहाँ र बहिनीले पनि कुरा उठाउनु भयो, गुम्बा शैक्षिक केन्द्र हो, वैज्ञानिक केन्द्र हो। गुगलको एआई सेक्टर हेर्ने जुन डिपसिक डिपार्टमेन्ट, डिपसिक एनालाइसिसको एक्सपर्टहरू चाहिँ गुम्बाभित्र आएर बौद्ध शिक्षा लिएर बौद्ध शिक्षाको मार्फत एआई प्रविधिमा कसरी मानव चेतनाको विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ स्टडी गर्नु गुम्बा बौद्ध शिक्षा लिन आइरहेछ। बौद्ध शिक्षा यति स्तरीय छन् र साथ अन्तर्राष्ट्रिय जग्गामा यसको यति महत्त्वपूर्ण वहन गरेछ। त्यो कारणहरू कहाँबाट आयो भन्दाखेरि गुम्बाका बौद्ध गुरुहरू। तपाईँले एउटा कुरा जानकारी लिनुहोस्, 1980तिर पनि जब हाम्रा विद्यार्थीहरू विदेशमा पढ्न जाँदैन थिए त्यतिखेर नै गुम्बाबाट उत्पादन भएका विद्यार्थीहरू बौद्ध टिचर भएर, त्यो कुनै कामदार वा के भएर होइन कि शिक्षक भएर नेपालमा नेपालीको हात लिएर कुनै विदेशीले ढोक्छ भने त्यो सिर्फ नेपाली बौद्ध गुरुहरू हुन् जसको हात विदेशीहरू टाउकोमा राख्दा पनि उनीहरू धन्य हुन्छ। अरू बाँकी हामी सबै समय त हामी विदेशीको मुनि नै होइन कामदार भएर वा नोकर भएर काम गर्नु लागेको छ, गर्नु बाध्य छ, बाध्य पारेको छ होइन। त्यो कुरा बुझिरहेको छैन। त्यो कुराले पनि बौद्ध गुम्बालाई आक्रमण भइरहेको छ होइन। यो विषय परिस्थितिलाई बुझेर हाम्रा सम्पूर्ण सङ्घ संस्थाहरू जुन एकीबद्ध जनाउनु हामीले के गर्नु सक्छ, नेपाल बौद्ध महासङ्घले नेतृत्व लियोस् भनेर इच्छा राख्नु भएको कुरा नेपाल बौद्ध महासङ्घले गर्ने कार्यक्रममा सबैले एकीबद्धता जनाइसक्नु भएको छ। र हामीले आज यहाँ व्यक्त भएका सम्पूर्ण जुन सल्लाह सुझाव मार्गनिर्देशहरूले राम्रोसँग हामीले टिपोट गरेका छौँ र यसलाई हामीले प्रक्रियागत त्यसलाई एउटा कार्यान्वयन चरणमा निश्चितै लाने नै छौँ। र यो नेपाल बौद्ध महासङ्घको नेतृत्वमा गर्ने यस्ता अभियान र कार्यक्रम बाहेक अन्य हाम्रा बौद्ध सङ्घ संस्थाहरूले नि विभिन्न सङ्घ संस्थाहरू मिलेर विभिन्न संस्थाहरूले आफैले गर्नु सक्ने यो जनचेतनामूलक कार्यक्रम, सञ्चार माध्यमबाट बहस गराउने कारण, सञ्चार माध्यमबाट आम जनताले प्रश्न सवालमा होस् र कुनै निकाय त्यस्तो व्यक्तिमा आफैले आफूसँग सम्पर्क भएका, आफूले पहुँच भएका त्यस्ता नियोगहरूमा, त्यस्ता निकायहरूमा गरेर यो हाम्रो कुरा राख्ने सवालमा होस् वा यहाँ हाम्रो युवा साथीहरूले भनेको जस्तै हामी बौद्धिक रूपमा पनि उहाँहरूको ठाउँमा गएर हामीले कुरा राख्ने अनि त्यो स्पष्टीकरण माग्ने कुराहरूदेखि लिई हाम्रो एउटा चेतना सहित होइन एउटा संयमित भएर आफ्नो आफ्नो काम गर्नुलाई पनि, कार्य गर्नुलाई पनि हामी नेपाल बौद्ध महासङ्घ आह्वान गर्दछौँ। आज यहाँका सबै संसदहरूलाई हामी निरन्तर रूपमा हामीले यो ज्ञापन पत्र बुझाउने, विरोध पत्रकार सम्मेलन गर्ने, छलफल गर्ने, फेरि यस्तो अघि सङ्गठन विस्तार गर्नेको कुराहरू छन्, तिनीहरू सबैमा हामी निरन्तरता सहकार्य गरि नै रहन्छौँ। र यहाँहरूले पनि नेपाल बौद्ध महासङ्घले गरिरहेको कार्यक्रमहरूलाई पनि एकदम निकट रूपमा निहाल्दै र हामीले जुन तर्फबाट यहाँले साथ सहयोग होइन हामीले निश्चय नै अघि यहाँ मुगो बहिनीले उठाउनु रहेको छ, गुम्बा समुदाय लामा गुरुको काम होइन। विगतमा पनि बौद्ध शिक्षाको कसरी व्यवस्थित भयो भने लामा गुरुहरूले पढेर ध्यान गरेर भित्र शिक्षा दिन्छन्, बाहिर गृहस्थी भन्ने राज्यले राजा सम्राटहरूले नै त्यसको समर्थन गरेर त्यसको संरक्षण गरेर त्यसलाई सहयोग दिएको कारणले बौद्ध शिक्षा आजसम्म व्यवस्थित भएर आएको छन् होइन। अहिले अवस्था त कस्तो आयो भने हिजो हामीले गुम्बा आफ्नै लामा गुरुहरूले बनाएर त्यो सबै सञ्चालन व्यवस्था गरेर हिमाली क्षेत्रका सबै विद्यार्थीहरू पठन पाठन लाउने खाने सबैको व्यवस्था चाहिँ लामा गुरु स्वयंले एउटा जिम्मेवारी लिँदा अब आउँदा आउँदा लामाहरूले आन्दोलनमा जाने, विरोधमा जाने, होइन, सडकमा उत्रिनेसम्म पनि त्यसको माथि यो हामीमाथि आइलाग्यो। यो निश्चय नै दुःखद छ। बुद्ध जन्मेको देशमा लामा गुरुहरू जो चाहिँ एउटा शिक्षा लिएर बुद्धको शिक्षालाई सबै समाजमा बाँडेर एउटा शान्त भएर चाहिँ आफ्नो अनवरत आफ्नो ध्यानमा लागिरहनु पर्ने समुदाय व्यक्ति चाहिँ आज समग्र बौद्ध शिक्षाको निमित्त, बौद्ध अधिकारको निमित्त होइन, यसरी चाहिँ समाजमा कार्यक्रम आउनुपर्ने अवस्था आयो। यो नितान्त दुःखद छ र यस्तो साथमा चाहिँ सबै संशोधन गृहस्थी समुदायका सबै संशोधनहरूले गुम्बालाई वर्गीकरण गरे, यो फलाना गुम्बा, यसको गुम्बा, गुम्बा कसैको यसको र यसको प्याह हुँदैन। बौद्ध शिक्षामा सबैले हुन्छ हो, समूहगत गुम्बा कार्यगत रूपमा कुनै समुदायले आफ्नै तरिकाले बनाएको हुन्छ, तर कुनै गुम्बा हामीले गुम्बालाई चाहिँ यसरी यो फलानाको गुम्बा, यो विदेशी गुम्बा, यो टिबेटनको गुम्बा, यो त्यस्तो हुँदैन, त्यस्तो भाषा निर्माण गर्नु हुँदैन। गुम्बा भनेको समग्र बौद्ध शिक्षा लिने हो र नेपालमा भएका सम्पूर्ण गुम्बाभित्रका सञ्चालक, त्यहाँका पढ्ने विद्यार्थी, त्यहाँका लाभान्वित सबै सेवाग्राही सबैहरू चाहिँ नेपाली समुदायको हुन्, नेपाली हुन्, नेपालीका पुस्ता हुन्। र कसैले गुम्बामाथि चाहिँ यसरी कुरा उठाउँछ भने उसले चाहिँ त्यो गुम्बा समुदाय वा गुम्बामा आश्रित मान्छे चाहिँ देशद्रोही हो, नेपाली होइन, विदेशी हो भन्ने खालको त्यस्तो षड्यन्त्रपूर्ण भाषा निर्माण गर्न खोजिँदैछ। यसलाई यो जनचेतना, यसलाई यो यस्ता खालका भ्रमपूर्ण कुराहरूलाई हामी समाजको अग्रणी व्यक्तित्वहरूले सिधै हाम्रो समाजमा पनि यो जानकारी गराउनु र त्यो मार्फत अन्य समुदायलाई पनि यो कुराले बुझाउनु जरुरी छ। र हामी सबै एउटा एकबद्ध भएर हामी सबैले यो गुम्बाप्रतिको हेर्ने दृष्टि निर्माण होइन सबै एक समान बनाउनु पर्दछ। हामी आफै पनि गुम्बा के हो, गुम्बामा के भइरहेछन् होइन, गुम्बा नै नष्ट गरे भने हाम्रो बौद्ध शिक्षा कहाँबाट लिन्छ? हाम्रो गुम्बामा शिक्षा लिएर आएको लामा गुरुहरूले समाजमा दिएको शिक्षा त हाम्रो बौद्ध शिक्षा हो। त्यही बौद्ध शिक्षाको अनुसरण गरेर हाम्रो अस्तित्व छ। त्यही शिक्षा, त्यही अनुशासनमा हामी रहे त हामीले पुरा समाज, देश, विश्वले नै हामीले यो शान्तिको सूचना शिक्षा दिन सकिरहेछौँ। त्यस कारणले गुम्बा संरक्षण गर्नु, गुम्बाको व्यवस्था चुस्त पुस्त राख्नु, गुम्बालाई चाहिँ गुम्बाको शिक्षाको प्रवर्धन गर्नु त्यो हामी सबैको दायित्व हो, समग्र बौद्ध शान्तिप्रेमीहरूको दायित्व हो। त्यस गरी खास गरी बौद्ध सङ्घ संस्था, बौद्ध समुदायको त यसको एउटा प्राइम रेस्पोन्सिबिलिटी, जिम्मेवारी हो भन्ने कुरा सबैले बुझेको छन्। त्यस भएको हुनाले आगामी आउने कार्यक्रमहरूमा हामी निरन्तरता यहाँको साथ सहयोग पनि चाहिन्छ र यहाँले गर्ने कार्यक्रम र हामीले गर्ने कार्यक्रमहरू सबै एउटा आफ्नो समुदायको हितको निमित्त र समाजको एउटा सुव्यवस्था र समाज सुदृढको निमित्त एउटा लक्षित हुनेछ। त्यसको निमित्त हामी सधैँ सहकार्य गर्नुपर्छ। र।